व्यक्तिज्यूहरू, पत्रकार मित्रहरू, साथै सुरक्षाकर्मी, साथै सम्पूर्ण मित्रहरूमा म सञ्चालक एलिजर तामाङको तर्फबाट न्यानो अभिवादन टेक्राउन, नमस्ते टेक्राउन चाहन्छु। अहिलेको परिस्थितिमा हामीले हेर्ने हो भनेदेखि नेपाल देशमा भ्रष्टाचार भन्ने शब्द, साथै अनियमितता भन्ने शब्द धेरै नै चर्चामा र धेरै प्रयोग भएको शब्द हो। र यो गाउँपालिकामा होस्, नगरपालिकामा होस्, या स्थानीय सरकारमा होस्, प्रदेश सरकारमा होस् या हाम्रो केन्द्रीय सरकारमा होस्, यो कुराले यहाँ तल्लोदेखि माथिल्लो सदनसम्म पनि यो शब्दले धेरै नै चर्चा परिचर्चा पाएको छ। हिजो मात्रै हामीले सुन्दै गर्दाखेरि सरकार परिवर्तन हुने बेलामा र प्रधानमन्त्रीले विश्वासको मत लिँदै गर्दा पनि यहाँ को चाहिँ बढी भ्रष्टाचारी हो, को चाहिँ यहाँ घुसखोरी हो, कसले चाहिँ बढी भ्रष्टाचार गरेको छ भनेर आरोप प्रत्यारोप लगाएको हामीले सबैले सुनेका छौँ र देखेका छौँ। र केही संसदहरू र माननीयहरू र मन्त्रीहरूले आफूले भ्रष्टाचार गरेको कुराहरू पनि स्वीकारेको जस्तो हामीले महसुस गरेका छौँ। किनभनेदेखि एकजना गृहमन्त्री तथा उप प्रधानमन्त्री र गृहमन्त्रीले के भन्छ भने, को चाहिँ पहिला जेल जाने, हामी सबै जेल जानै पर्छ, एक न एक दिन हामी जेल गएर हामीले गरेको पाप अपराधलाई पखाल्नै पर्छ भन्ने कुराहरू पनि हामीले व्यक्त गरेको कुराहरू हामीले सुनिरहेका थियौँ। र यसै सिलसिलामा आज जुन नवबुद्ध नगरपालिका काभ्रे पलनचोकमा पनि यहाँ धेरै भ्रष्टाचार भएको कुरो चाहिँ यहाँ रामहरि दाहालज्यूले, सामाजिक अभियन्ता राम दाहालज्यूले चाहिँ यहाँ भेटाउनु भएको छ। अनि यो कुरो सार्वजनिक गर्ने निम्ति आज हामीले पत्रकार सम्मेलन गरिरहेका छौँ र कुनै पनि कुराहरू विधिगत रूपमा सञ्चालन हुनको निमित्त हामीलाई सभापतिको आवश्यकता पर्दछ। त्यसै कारण सभापतिको आसन ग्रहण गर्नुको निमित्त म सामाजिक अभियन्ता यो नवबुद्ध नगरपालिकाको स्थानीय सामाजिक अभियन्ता रामहरि दाहालज्यूलाई सभापतिको आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी प्रमुख वक्ताको रूपमा यहाँ युबराज सफलज्यू, राष्ट्रिय सेवक युबराज सफलज्यू उपस्थित हुनुभएको छ, उहाँलाई पनि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब के कुराहरू भएको छ र के के अनियमितता भएको छ, कुन ठाउँमा कति भ्रष्टाचार भएको छ भन्ने कुराहरू हाम्रा रामहरि दाहालज्यूलाई थाहा छ। अनि यो कुरा प्रस्तुत हुनुभन्दा अगाडि, यो कुरा आउनुभन्दा अगाडि यो समय म प्रमुख वक्ता अनि राष्ट्र सेवक म युबराज सफललाई म यो समय दिन चाहन्छु र उहाँले यो भ्रष्टाचार र अनियमितताको विषयमा के कुराहरू बोल्नुहुन्छ र यो समय उहाँले लिनुहुनेछ। धन्यवाद।
मेरो आदरणीय मित्र एलिजर तामाङजी, सामाजिक अभियन्ता रामहरि दाहालज्यू, आजको यस कार्यक्रममा सर्वप्रथम म के कुरा भन्न चाहन्छु भने हाम्रा नेताहरूले भन्ने गरेका छन् गाउँ गाउँमा सिंहदरबार पुगेको छ। भयो त अब गाउँ गाउँमा सिंहदरबार पुगेको छ, तर हेर्दाखेरि लाग्छ गाउँ गाउँमा सिंहदरबार होइन, गाउँ गाउँमा भ्रष्टाचार पुगेको छ, व्यतिथि कुसंस्कार पुगेको छ। 77 जिल्लाका विभिन्न स्थानीय निकायहरूमा, स्थानीय तहहरूमा भ्रष्टाचार बढेको छ, भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ। जसरी भेलमा डुबेको मान्छेलाई निकाल्न सकिन्न, त्यसै गरी भ्रष्टाचारको भेलमा पसेको यो समाजलाई आज निकाल्न एकदम गाह्रो भइसक्यो। भ्रष्टहरू आज विभिन्न तहमा भ्रष्टाचार गरिरहेका छन्। गाउँ गाउँमा सिंहदरबारको नारा, तर काम चाहिँ भ्रष्टाचार गर्ने, लुटपाट मचाउने यस्ता स्थानीय निकायहरू, स्थानीय तहहरू छन्। यो 77वटै जिल्लामा यस्ता समस्या छन्। यही रिपोर्टर्स क्लबमै आएर युबराज सफलले कैलालीको जानकी गाउँपालिकामा भएको भ्रष्टाचारका विषयमा फाइल खोलिसकेको थियो, अहिले अख्तियारमा पुगेको छ साथीहरू। त्यसपछि अहिले देशभरिबाट हाम्रो स्थानीय तहमा यति भ्रष्टाचार भएको छ, तपाईँले बोलिदिनु पर्यो, कारबाहीको दायरामा ल्याइदिन सहयोग गर्नु पर्यो भनेर आज मलाई देशभरिबाट अनुरोधहरू भइरहेको छ। मुखले भनेर मात्र हुँदैन, प्रमाण तथ्यसहित आउनुहोस् भनेर मैले उहाँहरूलाई भनिरहेको छु। यसै गरी आज सामाजिक अभियन्ता रामहरि दाहालले अख्तियारमा जानुभयो, यति भ्रष्टाचार भयो भनेर जानुभयो, अख्तियारले कारवाही गरेन, छानबिन गरेन। नगरपालिकामा गएर उजुरी हाल्नुहुन्छ, नगरपालिकाका मेयर उहाँका उजुरीलाई लगेर डस्टबिनमा लगेर फालिदिन्छ। त्यसपछि उहाँ सिडिओ कार्यालयमा जानुहुन्छ, सिडिओ कार्यालयले पनि उहाँको उजुरीलाई डस्टबिनमा लगेर हालिदिन्छ। राजनीतिक दलहरूको मान्छेहरूलाई भन्नुहुन्छ उहाँ, हाम्रो नगरपालिकामा भ्रष्टाचार भएको छ, अनियमितता भएको छ, यो भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो भनेर उहाँले बैठकमा भन्नुहुन्छ। बैठकबाट उहाँलाई यो बैठक भनेको त लुट्ने थलो हो, हामी सिन्डिकेटधारी हौँ, हामी ठुला पार्टी हौँ, हामीले जे गरे पनि हुन्छ, तँ पनि दुई चार पैसा खाएर मिलीभगत गरिस् भने त बाँचिस्, भ्रष्टाचारको विरोध गरिस् भने तँलाई हामी ठेगान लगाइदिन्छौँ भन्छन्। यो देशमा जसले भ्रष्टाचारीसँग मिलीभगत गरेर खायो त्यसको भलो नै हुन्छ, तर जसले भ्रष्टाचारको विरोध गर्छ, अनियमितताको विरोध गर्छ, सुशासनको पक्षमा लाग्छ भने त्यो व्यक्ति एक्लो हुन्छ। तर रामहरि दाहाल कहिले पनि विचलित हुनुभएको छैन। कहिले उहाँ नगरपालिकाको कार्यालयमा वडामा गएर ताला लगाइदिनुहुन्छ, भ्रष्टाचारीहरूको तहस नहस पारेर ताला लगाइदिनुहुन्छ, पुलिस लगाएर उहाँलाई कहिलेकाहीँ थुनिन्छ पनि। तैपनि रामहरि दाहाल थाक्नु भएको छैन, उहाँ थाक्नुहुन्न, किनभने यो देशमा युबराज सफल जस्ता हजारौँ जन्मिनुपर्छ भन्ने भनाइ आउँदै गर्दा जन्मिनुपर्छ होइन, जन्मिसक्नुभयो साथीहरू। धेरै देशैभरिबाट अहिले भ्रष्टाचारीलाई लखेट्नको लागि अभियानहरू चलिरहेका छन् र रामहरि दाहालले पनि आफ्नो नगरपालिकाबाट सुरु गर्नुभएको छ। नेपालको ठेक्का रामहरि दाहाललाई परेको छैन। अहिलेलाई आफ्नो नगरपालिकालाई भ्रष्टाचार मुक्त कसरी बनाउने, सुशासन युक्त कसरी बनाउने, समृद्ध समाज कसरी बनाउने भन्नेमा रामहरि दाहालको ध्यानाकर्षण भएको छ। त्यही अन्तर्गत आज काभ्रेको नमोबुद्ध नगरपालिकामा भएका भ्रष्टाचार एवं अनियमितताको चाहिँ पर्दाफास गर्नको लागि आज यो कार्यक्रमको आयोजना गरिएको हो। यसको लागि सत्यको पथमा एक्लै लड्ने साहस बोक्ने युवा रामहरि दाहालज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु र त्यहाँका भ्रष्टहरूलाई, तस्करहरूलाई, माफियाहरूलाई म भन्न चाहन्छु कि अब तस्करहरूको दिन गयो, अब भ्रष्टहरूको दिन गयो, देश लुट्नेहरूको दिन अब गयो। ढिलो चाँडो तिम्रा भ्रष्टाचारका फाइलहरू खोलिन्छ। मलाई जानकारी भए अनुसारको चाहिँ त्यहाँ तपाईँको तत्कालीन मेथिनकोट गाविसमा एउटा कार्य समिति, एउटा सहकारी बनेको रहेछ। त्यसको नाम के छ भने कृषक दुग्ध उत्पादन तथा प्रशोधन सहकारी संस्था लिमिटेड। यो संस्था 60-61 सालतिर दर्ता भएको रहेछ। 61 सालमा दर्ता गर्नुभयो। त्यहाँ जापान सरकारको जाइकाले पनि करोडौँ रुपियाँ सहयोग गर्यो। अनि आजका दिनसम्म न अडिट रिपोर्ट बनाउँछ, न कुनै साधारण सभा गर्छ, न तपाईँको त्यो हिसाब किताब सार्वजनिक गर्छ, न कार्य समिति नयाँ बनाउँछ, न कर चुक्ता निकाल्छ। करोडौँ रुपियाँ चलखेल गरेर त्यहाँ भ्रष्टाचार भएको रहेछ। एक नम्बरमा त्यहाँ तपाईँको चाहिँ दुग्ध सहकारी संस्था खोलेर करोडौँ रुपियाँ भ्रष्टाचार भएको छ। कृष्ण प्रसाद खनाल भन्ने व्यक्ति र उनको पदाधिकारी सहितको व्यक्तिहरू चाहिँ यो काण्डमा मुछिएका छन्। मेरो हातमा परेको प्रेस विज्ञप्तिमा यो कुरा उल्लेख छ एक नम्बर। दोस्रो, कृषक दुग्ध अनुदानमा जुन तपाईँको सहकारी छ, जाइकाले दिएका करोडौँ रुपियाँ भ्रष्टाचार भएको यो बुँदालाई पनि यहाँ उठाइएको छ। त्यसै गरी नमोबुद्ध नगरपालिकाको दाहाल चौरमा बिउ बिजन केन्द्रको भवन निर्माण गर्दाखेरि लाखौँ करोडौँ अनियमितता भएको, त्यहाँ कमसल निर्माण सामग्रीहरू प्रयोग गरेर यो भवन कमसल बनाएको भन्ने कुरा पनि उठेको छ। त्यसपछि श्री जनक मावि भन्ने त्यहाँ चलेको छ। जनक माविमा प्रत्येक विद्यार्थीलाई माध्यमिक तहसम्म निःशुल्क पठन पाठन गर्नुपर्ने भन्ने नेपाल सरकारको नियम अनुसार नगरेर विभिन्न शीर्षकमा तपाईँको चाहिँ रकमहरू उठाउने गरेको प्रमाण पनि हामीले प्राप्त गरेका छौँ। त्यो प्रमाणलाई तपाईँको चाहिँ एउटा बिलको रूपमा यहाँ आएको छ। कुनै एकजनाको प्रमाण हामीले फेला पारेका छौँ। यहाँ विभिन्न शीर्षकमा विद्यालयले पैसा उठाउने गरेको छ, जबकि माध्यमिक तहसम्म निःशुल्क पठन पाठन गर्न पाउने नेपाल सरकारको नियम हो। तर विभिन्न शुल्कमा त्यो स्कुलले पैसा उठाएर लाखौँ करोडौँ रुपियाँ अनियमितता गरेको छ। यसका विषयमा पनि सम्बन्धित ठाउँमा आवाज उठाइएको छ। त्यसै गरी तपाईँलाई मैले जुन अघि दुग्ध कृषि सहकारी संस्थाको कुरा गरेँ, त्यसका फाइलहरू पनि आज युबराज सफलले साथमा लिएर आएको छ। यहाँ संस्था दर्ता गर्दाखेरिका बखतका पदाधिकारीहरूको नागरिकताका फोटोकपी छन् अनि संस्थाका कागजातहरू छन्, प्रमाणपत्रहरू छन्। तर यतिका वर्षसम्म 61 सालमा स्थापना भए पनि आजका दिनसम्म तपाईँको चाहिँ कुनै पनि रूपमा यसलाई अपडेट गराइएको छैन। यस्ता भ्रष्टाचार भएको छ, यस्ता धेरै उदाहरण छन्। यो विषय अहिले चाहिँ तपाईँको यसको प्रेस विज्ञप्ति पनि एकछिनमा अहिले वाचन हुने नै छ, यो कुरा आउनेछ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने हामीले स्थानीय निकाय स्थानीय रूपमा विकास होस्, जनताले सुख पाउन्, जनतालाई समृद्धि होस्, जनताले ढुक्क भएर आफ्नो सेवा सुविधा पाउँछन्। हामीले घर घरमा होइन, वडा वडामा नयाँ राजाहरू जन्माएका छौँ, छोटे राजाहरू हामीले जन्माएका छौँ। राजा त फालिहाल्यौँ हामीले, तर दलका झोलेहरूलाई छोटे राजाको रूपमा आज हामीले पाएका छौँ। छोटे राजाहरूले आफूलाई यो देश चलाउने ठेकदार म हो, यो गाउँ चलाउने, यो वडा चलाउने, यो नगरपालिका, यो गाउँपालिका चलाउने ठेकदार म हुँ भन्ने व्यवहार गरेका छन्। हर्क साम्पाङ, बालेन शाह, गोपाल हमालहरूले काम गरेको समाचार आइराख्दाखेरि अन्य स्थानीय तहका मेयरहरू, उपमेयरहरू कहाँ गुमनाम छन् थाहा छैन। देशभरि कति गाउँपालिका छ, कति नगरपालिका छ, महानगरपालिका छ, तर यिनीहरू बाहेक अरू नै छँदै नै छैनन् कि क्या हो? मेयर भने कि बालेन शाह, हर्क साम्पाङ, गोपाल हमाल र चितवनमा भरतपुर महानगरपालिकामा रेणु दाहालले पनि विकास चाहिँ राम्रै गरेको भन्ने कुरा आएको छ। अन्तर्राष्ट्रिय अवार्डहरू पनि थापेको कुराहरू छन्। राम्रो गर्नेलाई कुनै पार्टीकै भए पनि युबराज सफलले नाम लियो। त्यो बाहेक कुन चाहिँ मेयर आज चर्चामा छ काम गरेर, कुन चाहिँ वडा अध्यक्ष चर्चामा छ काम गरेर, उनीहरूलाई त ठेक्का पट्टामा हाल्ने, डोजर लगाउने, अनि आफै ठेकदार, आफै मेयर, आफै इन्जिनियर सबै पनि फर्जी कागजात पेस गर्ने अनि करोडौँ रुपियाँ बजेट झम पार्ने, कसले कति महँगो गाडी चढ्ने, कसले आफ्नो साला सालीलाई जागिर लगाउने, आफ्नो श्रीमतीलाई कहाँनिर घुसाउने, आफ्नो ज्वाइँ जेठालाई कहाँनिर लगेर राख्ने, अनि भ्रष्टाचार कसरी गर्ने भन्नेमा चाहिँ 100मा 95% स्थानीय।